हरूलाई रातको बसको यात्रा कस्तो लाग्छ? सायद कतिपय मान्छेहरूलाई राम्रो लाग्छ होला, रमाइलो लाग्छ होला। मलाई पनि दिउँसोको यात्राभन्दा बसमा गरिने रात्रि यात्रा एकदमै मन पर्थ्यो। राति झ्याल बाहिरको अँध्यारो, पहाडका मोडहरू, टाढा टिमटिमाउने बत्ती र बसभित्रको आधा निन्द्रा र आधा जागाराम अवस्थाले यात्रालाई अझै सम्झना लायक बनाउँथ्यो। तर केही यात्राहरू यस्ता पनि हुन्छन् जसले तपाईँलाई केवल गन्तव्यसम्म मात्र पुर्याउँदैनन्, बरु त्यस्तो डर दिएर फर्काउँछन् जसलाई तपाईँ वर्षौँसम्म मनबाट हटाउन सक्नुहुन्न। आज म तपाईँलाई सुनाउन गइरहेको यो अनुभव मेरो आफ्नै अनुभव हो। मेरो नाम कुलबहादुर थापा, घर दाङ। यो घटना करिब 2 वर्ष अघिको हो। म दसैँको बिदा मनाएर गाउँबाट काठमाडौँ फर्किरहेको थिएँ। बिदा सकिएको थियो। 2 दिनपछि कार्यालय खुलेर काम सुरु हुने भएकाले म जसरी पनि अर्को दिन काठमाडौँ पुग्नुपर्ने अवस्थामा थिएँ। त्यो दिन म बेलुका करिब 4:30 बजेतिर आफ्नो गाउँ नजिकैको बस पार्कमा पुगेँ। बस पार्कमा सामान्य भिड थियो। कसैको हातमा झोला, कसैको काँधमा ठुलो सामानहरू, कसैले हतारमा टिकट देखाइरहेको, कसैले फोन गरेर बस चढे है भन्दै खबर गरिरहेको। मैले बस चढ्ने एउटा रात्रि डिलक्स बस थियो, दाङदेखि काठमाडौँ जाने। मलाई दिइएको सिट थियो बायाँपट्टि झ्यालतिर। मलाई त्यो कुरा अझै पनि एकदमै राम्रोसँग याद छ। बसभित्र छिरेपछि सुरुमा सबै कुराहरू सामान्य नै थियो। ड्राइभर अगाडि तयारी गर्दै थिए। खलासीले यात्रुको टिकट जाँचिरहेका थिए। केही यात्रुहरू आफ्नो सिट खोज्दै थिए। कसैले झ्याल खोलेको, कसैले पर्दा मिलाइरहेका थिए। म आफ्नो सिटमा बसेँ। झ्याल बाहिर एकदमै राम्रो वातावरण देखिरहेको थियो। होटलका बोर्डहरू, मोटरसाइकलहरू, चिया पसलको धुवाँ सबै सामान्य देखिन्थ्यो। बस करिब त्यहाँबाट 6:30 बजेतिर काठमाडौँको लागि हिँड्यो। सुरुका केही समय यात्रुहरू कुरा गरिरहेका थिए। कोही मोबाइलमा भिडियो हेरिरहेका थिए, कोही बच्चा सुताउने कोसिस गर्दै थिए। तर बस जब अगाडि बढ्दै गयो, बिस्तारै सबै शान्त हुन थाल्यो। रात गहिरिँदै गयो। झ्याल बाहिर केवल अँध्यारो थियो। बीचबीचमा कुनै बजार क्षेत्र आउँदा दुई चारवटा बत्ती देखिन्थे। फेरि बस मोड काट्दै घना अँध्यारो भित्र पसिहाल्थ्यो। मलाई हल्का निद्रा लागेको थियो, तर त्यही बेला मैले एउटा अनौठो कुरा महसुस गर्न थालेँ। रातिको करिब 10 बजिसकेको थियो। बसको इन्जन र चक्काको आवाज त थियो नै, तर त्यसबीच जस्तो कसैले बसभित्रै बिस्तारै हिँडिरहेको आवाज सुनिन थाल्यो। एकदमै सानो मापिएको चाल जस्तो। मैले पहिले त्यसलाई व्यवस्था गरेँ। सोचे सायद खलासी होला, सायद कुनै यात्रु आफ्नो सामान मिलाउनको लागि उठेको होला। त्यो बेलामा आफ्नो सिटमा आँखा चिम्म गरेर बसिरहेको थिएँ। तर जब मैले आँखा खोलेँ, बसभित्र त सबै सुनसान थियो। कोही पनि उठेका थिएनन्। बसभित्रको बत्ती बन्द भए तापनि मैले त्यहाँ देख्न सक्थेँ, तर मैले त्यहाँ बसमा कसैलाई पनि हिँडिरहेको देखेन। तर मैले त्यो कुरालाई खासै वास्ता गरिनँ। फेरि यात्रा अगाडि बढ्दै गइरहेको थियो र अब त्यो आवाज आउन पनि बन्द भयो। त्यसपछि करिब राति 12:30 वा 1 बजीतिर बस एउटा सानो ठाउँमा रोकियो। म पुरै निदाएको थिएन, त्यसैले आँखाहरू आधा खोलेर बाहिर हेरेँ। त्यो ठाउँ कहाँ थियो म आजसम्म निश्चित रूपमा भन्न सक्दिनँ। सुनसान भाग वा राति बसहरू केही मिनटको लागि रोक्ने एउटा सानो ठाउँ। त्यहाँ वरपर केही होटलहरू पनि थिए, तर मलाई प्रष्ट के याद छ भने त्यहाँ पर्याप्त उज्यालो थिएन। बस बाहिर 3वटा मात्र फिक्का बत्ती बलिरहेका थिए, एउटा सानो चिया पसल र केही सानातिना होटलहरू। वरिपरि खासै भिड थिएन। केही यात्रु मात्रै तल झरेका थिए। ड्राइभर र खलासी पनि अगाडितिर उभिएर केही कुरा गरिरहेको जस्तो देखिन्थ्यो। मैले झ्यालतिर हेर्दै गर्दा बसको दायाँपट्टि अलिक पर एउटा मान्छे उभिएको देखेँ। त्यो मान्छे बसतिर फर्केर उभिरहेको थियो। टाउको हल्का झुकाएको, शरीर अस्वाभाविक रूपमा एकदमै स्थिर। करिब करिब 1-2 मिनटसम्म हेर्दा पनि उसले आफ्नो शरीर चलाएको थिएन। सुरुमा मैले सोचेँ कुनै यात्रु होला, तर केही सेकेन्डपछि उसले जब आफ्नो बिस्तारै टाउको उठायो, त्यही क्षण मेरो ढाडभरि चिसो सिहरन दौडियो, किनकि त्यसले सिधै म बसेको झ्यालतर्फ हेरेको थियो र उसका आँखा म अहिलेसम्म बिर्सन सकेको छैन। त्यो सामान्य आँखा जस्तो थिएन, फिका, पहेँला, अस्वाभाविक रूपमा स्थिर। यस्तो लाग्थ्यो जस्तो बसतिर होइन, सिधै ममाथि हेरिरहेको छ। म एकछिन स्थिर भएँ, आफूलाई सम्झाएँ, थकाइ लागेको छ, निद्रा लागेको छ, त्यसैले अनौठो लागेको होला। बस फेरि चल्न थाल्यो। बाहिरको त्यो आकृति अँध्यारोमा हराउँदै गयो। म फेरि सिटमा ढल्किएँ, तर अब भने निद्रा लागिरहेको थिएन। बसभित्र प्राय सबै यात्रुहरू लगभग सुतिसकेका थिए। म झ्यालतिर फर्केर आँखा चिम्लने प्रयास गरिरहेको थिएँ। कति बेला मलाई छपक्क निद्रा लाग्यो थाहै भएन, तर अचानक मेरो आँखा खुल्यो। किन खुल्यो? बसले एक्कासी ब्रेक हानेर, कुनै आवाजले या केही अरू कुराले, मलाई ठ्याक्कै थाहा भएन। तर आँखा खुल्ने बित्तिकै म सिधा बसको बिचको गल्लीपट्टि हेर्न पुगेँ र त्यहाँ कोही उभिएको थियो। त्यो मान्छे थियो जसलाई मैले केही समय अघि बस बाहिर देखेको थिएँ। त्यही मान्छे जसले मतिर सिधै टाउको उठाएर हेरिरहेको थियो। अब ऊ बसभित्र थियो। बसको त्यो बिचको खाली भागमा, म बसेको सिटभन्दा 2-3 लाइन अगाडि। मेरो सिटमा म एक्लै थिएँ। मेरो छेउमा कोही पनि थिएन। मलाई डर लाग्न थाल्यो। अघिसम्म त्यो बाहिर देखेको मान्छे एक्कासी बसको भित्र कसरी आइपुग्यो? अघि त त्यो बसभित्र चढेको पनि थिएन। मेरो मुखबाट कुनै शब्द निस्किरहेको थिएन। म उसलाई नै हेरिरहेको थिएँ। ऊ चुपचाप त्यहीँ उभिरहेको थियो र मतिर हेरिरहेको थियो। उसले मतिर एकदमै डरलाग्दो तरिकाले हेरिरहेको थियो। मेरो घाँटी सुक्न थाल्यो। मुटुको धड्कन तेज हुन थाल्यो। म सिधा उठेर बस्न खोजेँ, तर मेरो शरीर एकाएक भारी भयो। हात सुन्निएको जस्तो, खुट्टा जक्डिएको जस्तो। यस्तो लाग्न थाल्यो आफ्नो शरीरमा मेरो कुनै नियन्त्रण नै छैन। अब त्यो आकृति बिस्तारै मेरो सिटतिर आउन थाल्यो र जुन तरिकाले त्यो मान्छे हिँडेर अगाडि बढिरहेको थियो, यस्तो लागिरहेको थियो त्यो मान्छे नभएर कुनै जुम्बी हो। फिल्ममा देखाइने जुम्बी जसरी ऊ हिँडिरहेको थियो र ऊ हस्याङ फस्याङ गर्दै मेरो एकदमै छेउमा पुग्यो। त्यो देखेर म निकै डराएँ। म ठुलो स्वरमा कराउन चाहन्थेँ, खलासीलाई बोलाउन चाहन्थेँ, अगाडिका यात्रुहरूलाई उठाउन चाहन्थेँ, तर मेरो आवाज नै बाहिर निस्किएन। अब ऊ मेरो सिटको एकदमै नजिक थियो। त्यसको अनुहार बसभित्रको धमिलो निलो बत्तीमा अलिक देखिन थाल्यो र म कसम खाएर भन्न सक्छु, त्यो मान्छे सामान्य जीवित मान्छे जस्तो थिएन। अनुहारको रङ उडेको, ओठ सुक्खा, छाला तन्किएको जस्तो, तर निर्जीव। र ती पहेँला आँखाहरू, हो उही आँखाहरू जसले मलाई एकटक हेरिरहेका थिए, त्यो मेरो छेउमा आएर रोकियो र मतिर बिस्तारै झुक्यो। यति नजिक कि मैले चिसो हावा जस्तो केही आफ्नो गालातिर ठोकिएको महसुस गरेँ। त्यसपछि उसले एकदमै सानो तर एकदमै डरलाग्दो स्वरले भन्यो, यो सिट मेरो हो। त्यो शब्द सुन्नासाथ मेरो शरीरभित्रको रगत नै चिसिएको जस्तो भयो। त्यो बेलासम्म मैले चाल पाइसकेको थिएँ, ऊ कुनै मान्छे त पक्कै होइन। म जस्तै मूर्ति जसरी सिटमा बसिरहेको थिएँ, न त हलचल गर्न सकिरहेको थिएँ, न मुखबाट कुनै आवाज आइरहेको थियो। बिस्तारै उसले त्यो म बसेको सिटलाई सुमसुमाउन थाल्यो, जस्तो त्यो सिटसँग उसको पुरानो सम्बन्ध थियो, जस्तो ऊ अझै पनि त्यसलाई आफ्नो मानिरहेको छ। म उसको हरकतहरू चुपचाप लागेर हेरिरहेको थिएँ। मसँग अरू कुनै विकल्प पनि थिएन, किनकि मेरो शरीरले मेरो नियन्त्रण छोडिसकेको थियो। बस उही गतिमा गुडिरहेको थियो। वरिपरि सबै यात्रुहरू निद्रामा थिए। उनीहरूलाई थाहा पनि थिएन कि बसभित्र के भइरहेको छ। अब भने मेरो शरीरबाट खल खल्ती पसिना चुहिन थाल्यो। अब उसले सिट सँगसँगै मेरो शरीर पनि सुमसुमाउन थाल्यो। जस्तै उसको हात मेरो शरीरलाई छोयो, मेरो शरीरमा करेन्ट दौडिएको जस्तो महसुस भयो। म काँपिरहेको थिएँ। त्यत्तिकैमा बसले ठुलो हर्न बजायो र त्यो हर्न बज्ने बित्तिकै त्यो आकृति त्यहाँबाट एक्कासी कतै गायब भएर गयो। बल्ल मेरो सासमा सास आयो। बल्ल मैले आफ्नो हात खुट्टाहरू चलाउन सकेँ। बल्ल मेरो आवाज आयो, त्यसपछि त्यो रात म राम्रोसँग निदाउन पनि सकिनँ। मैले त्यो घटना त्यो रात कसैलाई सुनाउन पनि सकिनँ। त्यो रात डरै डरमा कट्यो। त्यो यात्रा म आज पनि बिर्सँदैन। जब पनि आज म राति बसमा यात्रा गर्छु त्यो रात मलाई याद आउने गर्छ। के तपाईँसँग पनि राति बसमा कतै यात्रा गर्दा यस्तो घटना घटेको छ? आफ्नो प्रतिक्रिया अवश्य दिनुहोला। यो घटना म कहिले पनि बिर्सन सक्दिनँ। अहिले पनि रातको 1 बज्न लाग्दा अस्पतालको त्यो गन्ध, फ्लिकर भइरहेको त्यो बत्ती र त्यो कुहिएको मासुको जस्तो असह्य गन्ध मेरो नाकभित्र फेरि जिउँदै फर्किएको जस्तो लाग्छ। त्यो समय म 28 वर्षको थिएँ। मेरो नाम दिपेन्द्र बस्नेत, घर गुल्मीको मुसिकोट, तर कामका लागि बुटोल बसिरहेको थिएँ। लामो समयदेखि पेटको समस्या थियो। अन्तत डाक्टरले अपरेसन गर्नै पर्छ भनेपछि मलाई बुटोलकै एउटा पुरानो र नाम चलेको निजी अस्पतालमा भर्ना गरियो। अस्पताल सहरको बीचमा भए पनि त्यसको पुरानो भवनमा केही अजीब खालको चिसोपन थियो। बाहिरबाट हेर्दा सफा र व्यवस्थित देखिन्थ्यो, तर भित्र पस्ने बित्तिकै मलाई किन हो कुन्नी त्यहाँको हावाले नै असजिलो बनाएको थियो। मेरो अपरेसन दिउँसो भएको थियो। अपरेसनपछि मलाई तेस्रो तलाको एउटा कोठामा सारियो। डाक्टरले भनेका थिए रातसम्म गहिरो असर रहन्छ। पेटको सामान्य अपरेसन भएको कारणले गर्दा म एक्लै थिएँ। साँच्चै भन्नुपर्दा मैले घरमा पनि कसैलाई भनेको थिएन त्यसको बारेमा। घरमा त्यसै चिन्ता लिनुहुन्छ भनेर मैले कसैलाई भनेको थिएन। बुटोलमा म एक्लै बस्दै आइरहेको थिएँ। डाक्टरले पनि त्यस्तो केही पर्दैन, नर्सहरूले हेरिहाल्नुहुन्छ भनेर भन्नुभएको थियो। त्यही भएर मैले घरमा त्यसको बारेमा जानकारी नै गराएको थिएन। त्यो रात मध्यरातमा अचानक मेरो आँखा खुल्यो। आँखा खुल्दा मलाई असाध्यै पानी तिर्खा लागेको थियो। बेडको छेउमै पानीको बोतल राखिएको थियो। मैले सुतेर नै त्यो बेडको छेउमा भएको टेबलमा राखिएको पानीको बोतल उठाएँ, तर पानीको बोतल त खाली थियो। मैले सुत्नुभन्दा पहिले नै पानीको बोतल खाली गरिसकेको रहेछु। त्यो बेला कोठामा म एक्लै थिएँ, नर्सहरू कोही पनि थिएनन्। रातको करिब 1:30 बजेको थियो। त्यहाँ नर्सलाई बोलाउन मिल्ने एउटा बटन पनि थियो, जुन बटन दाबेपछि नर्स आउनुहुन्थ्यो। तर पानी पिउनैको लागि मलाई नर्सलाई बोलाउन अलि उचित लागेन, किनभने मलाई म आफै उठेर पानी ल्याएर खान सक्छु भन्ने लागेको थियो। त्यति बेला मलाई दिउँसो देखेको एउटा कुरा सम्झना आयो। कोरिडोरको अन्त्यतिर बाथरुमको छेउमै एउटा पिउने पानीको फिल्टर राखिएको थियो। त्यतिसम्म मात्र त हो, मैले आफूलाई सम्झाएँ। म बिस्तारै उठेँ। खुट्टा भुइँमा राख्ने बित्तिकै एक प्रकारको कमजोरीले आँखा धमिलो भयो। बेडको फलाम समातेर म उभिएँ। ढोका आधा खुलेको रहेछ। मैले बिस्तारै ढोका खोलेँ। कोरिडोर एकदम सुनसान थियो। म बिस्तारै कोरिडोरतिर लागेँ। दुई पाइला अघि मात्र के बढेको थिएँ, त्यो माथिको बत्तीहरू टिप टिप गर्न थाल्यो। कहिले आफै बल्ने त कहिले आफै निभ्ने, कहिले उज्यालो कहिले अँध्यारो। त्यही छेर कोरिडोरका भित्ताहरू पनि फरक देखिन थाले, कहिले सेता कहिले फिक्का खरानी रङ। मलाई लाग्यो सायद मेरो कमजोरीको कारणले गर्दा मैले त्यस्तो देखिरहेको छु। म जति पानी भएको ठाउँ नजिक पुग्दै थिएँ उति कोरिडोर चिसो हुँदै गइरहेको जस्तो लाग्यो। अनि अचानक मैले एउटा आवाज सुने, जस्तै धारा एकैचोटि खोलिएको होस्। आवाज ठिक बाथरुमभित्रबाट आइरहेको थियो। मलाई लाग्यो सायद भित्र कोही होला, तर म जस्तै बाथरुमको नजिक पुगेँ, बाथरुमको आधा ढोका खुलेको थियो, तर भित्र कोही पनि थिएन र धारा आफै चलिरहेको थियो। म बाथरुमको भित्र गएँ, धारा बन्द गरेँ र बाहिर निस्किएर पानी पिउन थालेँ। तर पानी पिउँदा पिउँदै त्यो बाथरुमको धारा फेरि आफै खुल्यो र फेरि त्यस्तै आवाज मेरो कानमा गुन्जियो। मलाई त्यो कुरा एकदमै अचम्म लाग्यो। भर्खरै त मैले त्यो बाथरुमको धारा बन्द गरेको थिएँ र भर्खरै फेरि आफै कसरी खोल्न पुग्यो। म छक्क परेँ। म फेरि बाथरुमभित्र गएर धारा बन्द गरेँ र त्यहाँबाट फेरि हतार हतार आफू भएको त्यो कोठातिर आउन थाले। तर त्यहाँबाट 2-4 कदम मात्र म के अघि बढेको थिएँ, फेरि दारा त्यसै गरी आफै खुल्यो। अब भने मलाई डर लाग्न थाल्यो। त्यसरी बारम्बार दारा आफै खुल्नु कुनै स्वाभाविक कुरा थिएन। त्यसपछि हतार हतार म फेरि आफ्नो कोठातिर लागेँ। तर म जस्तै कोरिडोरको बिचमा पुगेको थिएँ, अचानक कोरिडोरको सबै बत्ती निभ्यो। अब अन्धकार भयो र मलाई अब अगाडि बढ्न पनि गाह्रो भयो। तर फेरि जस्तै कोरिडोरको बत्ती बल्यो, ठिक मेरो अगाडि दुईजना, एकजना युवती र एकजना पुरुष उभिरहेको थियो। युवती र पुरुष दुवैको अनुहार एकदमै जलेको जस्तो देखिरहेको थियो र उनीहरूको त्यो शरीरबाट गन्ध आइरहेको थियो। त्यो देखेर म न यता जान सकेँ न उता जान सकेँ। उनीहरूले मतिर नै हेरिरहेका थिए। उनीहरूका ती ठुला ठुला आँखाहरू यस्तो लागिरहेको थियो उनीहरू मलाई खाउला जसरी हेरिरहेका छन्। त्यस्तो अनुहार भएको मान्छे देख्दा म त काप्न थालेँ र बिस्तारै उनीहरू मतिर अगाडि बढिरहेका थिए। म पाइला पछाडि सार्न सकिरहेको थिएन। के गर्ने कसो गर्ने मेरो दिमागले काम नै गर्न छाड्यो। यो मेरो आँखाको भ्रम हो कि साँच्चै नै यिनीहरू यहाँ मलाई देखिरहेका छन्? म केही बुझ्न सकिरहेको थिएन। म जसो तसो हताङ्गिँदै एउटा भित्ता समाउन पुगेँ र म भित्ता समाएर अडिरहेको बेला फेरि एकदमै ठुलो आवाज मेरो पछाडिबाट आयो, जस्तै मानौ कुर्सीलाई तल फर्शमा कसैले घिसारिरहेको छ। म तुरन्त पछाडि फर्किएँ। नभन्दै मेरो ठिक पछाडि कोरिडोरमा एउटा कुर्सी थियो र त्यो कुर्सी आफै हल्लिरहेको थियो। त्यो देखेर त अब म बेहोस भएर ढल्न मात्र बाँकी थियो र फेरि म जस्तै ती दुईजना मान्छेहरूतर्फ हेर्न थालेँ। त्यो कुर्सी आफै रोकियो। अब ती मान्छेहरू मतिर अघि बढ्दै गइरहेका थिए र म भने बिस्तारै आफ्ना पाइलाहरू पछाडि चाल्न थालेको थियो। म चिच्याउन चाहन्थेँ, कराउन चाहन्थेँ, तर साँच्चै भन्नुपर्दा मेरो मुखबाट एक शब्द निस्किरहेको थिएन। यस्तो महसुस भइरहेको थियो मेरो घाँटीमा कसैले थिचिरहेको छ। म निनासिरहेको थिएँ। उनीहरू बिस्तारै आफ्ना पाइलाहरू मतिर अघि बढाउँदै थिए भने म आफ्ना पाइलाहरू पछाडि चालिरहेको थिएँ। गर्दा गर्दै म फेरि त्यो कुर्सीको नजिक पुगेँ र कुर्सीमा म ठोक्किन पुगेँ र म जस्तै कुर्सीमा ठोक्किएँ मलाई एक प्रकारको करेन्ट लागेको जस्तो महसुस भयो। पाइतलादेखि खुट्टासम्म झन्झनाहट पैदा भयो र त्यति नै बेला ती दुईजना त्यहाँबाट एउटा धुवाँ जसरी गायब भए र अघिसम्म त्यो देखिरहेको कुर्सी जुन म ठोकिएको थिएँ त्यहाँ पनि अब केही पनि थिएन, मात्र बाथरुमबाट एउटा आवाज आइरहेको थियो। त्यो आवाज थियो कुनै केटीको। त्यो केटी बाथरुममा बसेर गीत गुनगुनाइरहेकी थिए। अब भने मैले चाल पाइसकेको थिएँ। केही बेर अझै म त्यहाँ बस्ने हो भने त्यो रात मेरो अन्तिम रात हुनेवाला थियो। त्यसपछि जसो तसो गरेर म कोठामा गएँ। जुन कोठामा मेरो बेड थियो, मलाई राखिएको थियो, त्यो कोठाभन्दा पनि एउटा क्याबिन जस्तो थियो, पर्सनल क्याबिन। त्यो रातभरि म राम्रोसँग निदाउनै सकिनँ। अर्को दिन करिब 2 बजे दिउँसोतिर मलाई डिस्चार्ज गरियो। त्यो घटनाले कैयौँ रातहरू म निदाउन सकेको थिएन। त्यो घटनापछि पनि मैले आफ्नै कोठामा पनि मध्यरातमा त्यसरी धारा खुलेको आवाज मेरो कानमा गुन्जिएको थियो। यो घटना तपाईँहरूले सुन्दा त्यति डरलाग्दो नलागे तापनि जब यो घटना मसँग घटेको थियो, म त यो संसारमा नै नभएको जस्तो मलाई महसुस भएको थियो। साँच्चै भन्नुपर्दा त्यस्तो डर त्यसपछि आजसम्म पनि मैले कहिले महसुस गरेको छैन।
मेरो नाम विनोद चापागाई। आज म तपाईँहरूलाई मेरो जीवनमा घटेको एउटा यस्तो घटना सुनाउन गइरहेको छु जुन सम्झँदा आज पनि मेरो शरीरभरि काँडा सिरिङ्ग हुन्छ। धेरै वर्ष बितिसक्यो, तर त्यो साँझ, त्यो बाटो, त्यो सासको आवाज र त्यो नदेखिने उपस्थितिको अनुभूति आजसम्म मेरो मनबाट मेटिएको छैन। म सानैदेखि हरेक वर्षको बिदामा हाम्रो गाउँ जाने गर्थेँ, पुर्खेली गाउँ, जुन महेन्द्रनगर कञ्चनपुरमा पर्छ। हाम्रो गाउँ जिल्लाको एकदमै कुनातिर पर्छ। चारैतिर धानका खेत, मकैबारी, उखुबारी अनि साँझ पख बस्तीमा एउटा अनौठो किसिमको शान्ति फैलन्थ्यो। सहरमा हुर्किएको मान्छेलाई त्यो शान्ति सुरुमा रमाइलो लाग्थ्यो, तर उमेर बढ्दै जाँदा गाउँका केही ठाउँहरू यस्ता पनि रहेछन् जहाँ नजानु नै बेस हुन्थ्यो भन्ने जस्तो पनि लाग्यो। त्यस्तै एउटा ठाउँ थियो हाम्रो पश्चिमपट्टि रहेको पुरानो खेत। त्यो खेतमा पुग्न साथ गाउँबाट करिब आधा किलोमिटर जति माटोको साँघुरो बाटो हिँड्नु पर्थ्यो। दुवैतिर अग्ला उखुबारी, उखु यति अग्ला कि मान्छे सजिलै लुक्न सक्थ्यो। दिउँसो त्यो बाटो सामान्य लाग्थ्यो, तर गाउँमा एउटा कुरा धेरैले भन्थे, घाम डुब्न थालेपछि त्यो बाटो कहिले नहिँड्नु। किन भनेर सोद्धा कसैले ठ्याक्कै जवाफ दिँदैनथे, बस यति मात्र भन्थे, राति त्यो बाटोमा मान्छेलाई अल्झाउँछ र बाटो बिराइन्छ। म त्यति बेला यस्ता कुराहरू सुनेर हाँस्थेँ। मलाई लाग्थ्यो आजको जमानामा पनि यस्तो कुराहरू कसैले विश्वास गर्छ र। त्यो घटना भएको बेला म कलेज पढ्थेँ। बर्सात सकिएको केही समय भएको थियो। माटो भिजेको, हावाको चिसो गन्ध, खेतबारी हराभरा। म बिदामा गाउँ गएको थिएँ। त्यो दिन मौसम एकदमै राम्रो थियो। मलाई खेतबारीतिर घुम्न मन लाग्यो। म करिब साँझको त्यस्तै 6 बजेतिर खेतबारी डुल्दै डुल्दै त्यही खेतमा पुगेँ जहाँ मान्छेहरू भन्ने गर्थे त्यो बाटो हिँड्दा साँझको समयमा मान्छेहरूलाई त्यो बाटोले बिराउने गर्छ। त्यहाँ एउटा यस्तो अदृश्य शक्ति छ, त्यसको कारणले गर्दा मान्छेहरूले बाटो बिराउने गर्छन् या भनौँ उनीहरू रणभुल्लमा पर्छन्। तर म त्यस्ता कुराहरूलाई मान्दिनथेँ। म घुम्दा घुम्दै त्यहीँ पुगेँ। करिब त्यहाँ 5-10 मिनट जति बिताएँ र फेरि त्यहाँबाट फर्कन थालेँ। लगभग लगभग साँझ परिसकेको थियो। अँध्यारो बढ्दै जान थालेको थियो। मैले मोबाइल आफ्नो साथमा लगेको थिएँ। मोबाइलमा गीत बजाएर म त्यहाँबाट फर्कन लागेको थिएँ। त्यहाँबाट फर्कँदै गर्दा 2-3 मिनटपछि मेरो ध्यान बाटोको देब्रेतिर एउटा रुखमा गयो। त्यो पिपलको पुरानो रुख थियो। यसको तल्लो भागमा ठुलो चिरा परेको थियो अनि कसैले रातो कपडा बाँधेको थियो। एउटा सामान्य ठुलो हाँगा आधा भाँचिएर झुकेको थियो। मैले त्यसलाई सामान्य रूपमा लिएँ, तर केही बेर अघि नै यस्तो रुख देखे जस्तो लाग्यो। म अलि अगाडि बढेँ, फेरि त्यही रुख। म यसपटक रोकिएँ। उही चिरा, उही रातो कपडा, उही भाँचिएको हाँगो। मेरो घाँटी सुक्न थाल्यो। म पछाडि फर्केर हेरेँ। बाटो त सिधै देखिन्थ्यो, दुवैतिर उखुबारी, बिचमा त्यही बाटो जुन बाटोमा म हिँडेर त्यहाँ आएको थिएँ। सबै सामान्य नै थियो, तर त्यो रुख बारम्बार मलाई किन देखिरहेको थियो? म जति हिँडिरहेको थिएँ बारम्बार त्यही रुख मेरो छेउमा परिरहेको थियो। त्यो देख्दा म त एकदमै अचम्म परेँ। कता कता लाग्न थाल्यो, गाउँलेहरूले भनेको कुरा कतै सत्य त होइन? म यो बाटोमा कता रणभुल्ल त परिन? मनमा अनेक थरीका प्रश्नहरू खेल्न थाले। त्यसपछि म त्यहाँबाट अगाडि बढ्न थालेँ, तर त्यहाँबाट हिँडेको 5-10 मिनटपछि पनि म फेरि घुमेर त्यही रुखमा पुगेँ। अब यसपटक मेरो मुटु एक्कासी बेसरी ढुकढुक गर्न थाल्यो। मैले तुरुन्त मोबाइल निकालेर हेरेँ। मोबाइलमा करिब म हिँडेको आधा घन्टा जति भइसकेको थियो। अब के गर्ने? जति नै हिँड्दा पनि त्यो बाटो पार नै भइरहेको थिएन। त्यसपछि फेरि लगातार म अगाडि बढ्न थालेँ। त्यहाँबाट केही पर पुगिसकेपछि मैले कसैका पाइलाहरूको डामहरू देखेँ। त्यो भिजेको माटोमा पाइलाहरूको डाम एकदमै स्पष्टसँग देखिरहेको थियो। मलाई लाग्यो सायद कोही मान्छेले हिँडेको पाइलाको डामहरू होला। म फेरि अगाडितिर बढ्न थालेँ। मलाई जसरी पनि त्यो बाटो कटेर अगाडि जानु थियो, तर जति हिँडे पनि म त्यो ठाउँबाट अगाडि बढ्न सकिरहेको थिएन। घुमी फेरि म त्यो पिपलको रुखतिरै आउँथेँ। के भयो? अब के गर्ने? उता घरबाट काकाको बारम्बार फोन आइरहेको थियो। त कहाँ छस्, यति बेलासम्म घर किन आएनस् भनेर भनिराख्नु भएको थियो। मैले त्यो बेला काकालाई केही पनि भनिनँ। म गाउँतिरै छु, म एकछिनमा आइहालेँ मात्र भनेको थिएँ। म त्यो बाटोमा छु, त्यो खेततिर छु भनेर भनेको थिएन। मलाई डर लाग्यो। काकाले पनि त्यो बाटोमा, त्यो खेतमा साँझको बेला नजानु भनेर चेतावनी त दिनुभएको थियो। त्यही डरको कारणले मैले काकालाई केही पनि भनिनँ र म त्यो बाटोमा लगातार हिँडिरहेँ। जति हिँड्दा पनि त्यो पिपलको रुख भने कहिले कटिरहेको थिएन। र एक समय यस्तो आयो जब म त्यो पिपलको रुखको छेउमा पुगेँ। अहिले त्यो पिपलको रुखको तल कोही उभिरहेको देखेँ। एउटा युवती, करिब करिब त्यस्तै 22 देखि 25 वर्षकी युवती। ऊ पिपलको रुखतिर फर्किएकी थिए र उसको ढाड मेरोतिर थियो। मैले उसलाई हेरिरहेँ। ऊ अघिसम्म त्यहाँ कतै पनि थिएन र एक्कासी उसलाई त्यो पिपलको रुख तल देख्दा म झसङ्ग भएँ। मैले त्यति बेलासम्म उसलाई कुनै मान्छे सोचेको थिएँ। म अब ऊबाट मद्दत लिन चाहन्थेँ। मलाई लाग्यो सायद ऊ गाउँकै मान्छे हुनुपर्छ, उसले नै मेरो मद्दत गर्न सक्छ। म सरासर त्यो पिपलको रुखतिर अगाडि बढेँ। म उसको नजिक गएर उभिएँ। ऊ अझै पनि मेरो अगाडि थिए। उसको ढाड मतिर फर्किएको थियो। मैले पछाडिबाट भने, सुन्नुहोस् त, हेर्नु न, म अघिबाट यो बाटोबाट हिँडिरहेको छु, तर जताबाट पनि घुमी फेरि म यही पिपलको रुख नजिक आइरहेको छु। तपाईँ के मलाई यो बाटोबाट अगाडि बढाउन मद्दत गर्न सक्नुहुन्छ? जब मैले त्यो युवतीलाई त्यस्तो भने, उसले पहिले त कुनै प्रतिक्रिया देखाइन। पहिलेको करिब 30 सेकेन्डसम्म ऊ केही पनि बोलिन, न त ऊ मतिर फर्की। ऊ अझै पनि त्यो पिपलको रुखतिर नै फर्किरहेकी थियो। तर करिब 30-40 सेकेन्डपछि उसले बिस्तारै सानो स्वरमा भने, म आफै त यहाँ कति वर्षदेखि अल्झिरहेको छु, म तिमीलाई कसरी यो बाटोबाट पार लगाउँ? उसको त्यो कुरा सुन्दा म निकै डराएँ कि साँच्चै त्यो मान्छे वर्षौँदेखि त्यही पिपलको रुख तल अल्झिरहेको होला त। अब भने मेरो डरको सीमा नाघिसकेको थियो कि म पनि अब कैयौँ वर्षसम्म त्यहीँ अल्झिरहन्छु। मेरो मनमा विभिन्न प्रकारका कुराहरू खेलिरहेका थिए, हुने नहुने विभिन्न प्रकारका सोचहरू आइरहेका थिए र म फेरि अलिकति अगाडि बढेँ र म त्यो युवतीको अनुहार हेर्नको लागि उसको अगाडि गएँ र म जस्तै उसको अगाडि गएँ, उसको अनुहार उसको कपालले छेकिएको थियो। मैले उहाँलाई फेरि प्रश्न गरेँ, तपाईँले आफ्नो अनुहार यसरी कपालले किन छेक्नु भएको? अनि तपाईँ यो ठाउँमा वर्षौँदेखि एक्लै कसरी अल्झिराख्नु भएको छ, कसरी बसिराख्नु भएको छ? मैले केही बुझ्न सकिनँ। मैले जब त्यो प्रश्न त्यो युवतीलाई गरेँ, बिस्तारै उसले आफ्नो झुकेको टाउको माथितिर उठाई र उसको कपाल एक्कासी हावामा उडेको जस्तो भयो। र जब मैले उसको अनुहार देखेँ, त्यो कुनै भूतको फिल्मभन्दा कम थिएन। उसका दुवै आँखा थिएनन्, आँखाको ठाउँमा ठुला ठुला खाल्डाहरू र त्यो उसको अनुहार यस्तो लागेको थियो उसको अनुहार कुहिसकेको छ, ठाउँ ठाउँमा चिरा परेका र मासुका चोक्टाहरू झुन्डिएको जस्तो उसको अनुहार। त्यसपछि मेरो आँखा अगाडि कालो अँध्यारो छाउन थाल्यो र त्यसपछि के भयो मलाई केही पनि थाहा छैन। जब मेरो होस आयो म घरमा थिएँ। मेरो वरपर धेरै मान्छेहरू जम्मा भएका थिए, छरछिमेकी, घर परिवार सबैजना। म रातिसम्म घर नफर्किसकेपछि काकाहरू र हजुरबुवाहरू मलाई खोज्न भनेर हिँड्नु भएको रहेछ र मलाई त्यो बाटोमा बेहोस अवस्थामा भेटाउनु भएको रहेछ। त्यसपछि उहाँले मलाई घर ल्याउनु भएको थियो। मलाई थाहा छैन मसँग त्यसपछि के भयो, तर त्यसपछिको 3 दिनसम्म मलाई लगातार ज्वरो आएको थियो। उहाँले साथमा एकजना धामीलाई पनि लगेर जानुभएको थियो, किनभने उहाँलाई थाहा थियो त्यो बाटोमा राति हिँड्नु हुँदैन। त्यही भएर काकाले एकजना धामीलाई पनि सँगै त्यहाँ मलाई खोज्नको लागि त्यो बाटोमा लगेर जानुभएको रहेछ। त्यसपछि धेरै दिनसम्म धामीले मलाई झारफुक गर्नुभयो र म सन्चो हुँदै गएँ।
तर त्यो घटना आज पनि जब म सम्झन्छु कुनै फिल्मको एउटा सिन जस्तो लाग्छ। मेरो नाम सञ्जीव, घर धादिङ। आज जुन घटना म तपाईँहरूसँग सेयर गर्न गइरहेको छु, यो घटना आजभन्दा करिब 7 वर्ष पहिले घटेको थियो। जब पनि म यो घटना सम्झन्छु, अहिले पनि मेरो आङ सिरिङ्ग हुन्छ। रातको सन्नाटामा एक्लै कोठामा बस्दा कहिलेकाहीँ अझै पनि मलाई लाग्छ कहीँ कतैबाट कसैले मेरो नाम बिस्तारै लिइरहेको छ। म चाहेर पनि यो कुरा बिर्सन सक्दिनँ। त्यो बेला मेरो उमेर 14 वर्षको थियो। हामी बस्ने घर पुरानो माटो र ढुङ्गाले बनेको थियो। घरको अगाडि ठुलो आँगनमा बीचमा एउटा विशाल आँपको रुख थियो। त्यो रुख हाम्रो घरको गर्व जस्तै थियो। वर्षेनी त्यसमा यति धेरै आँप फल्थ्यो कि हामी मात्र होइन, छिमेकीलाई पनि बाँड्न पुग्थ्यो। तर आज म महसुस गर्छु त्यो केवल रुख थिएन, त्यसमा केही थियो, केही त्यस्तो जसले हाम्रो घरमाथि आँखा गाडेर बसेको थियो। मेरो दिदी मभन्दा 3 वर्ष जेठी थिइन्। हामी दुवैजनाको सम्बन्ध सामान्य दिदीभाइको जस्तै थियो। कहिले लड्ने, कहिले एकदमै धेरै मिल्ने। घरमा कसैले मलाई गाली गर्यो भने दिदी मेरो अगाडि सरेर मेरो लागि बोल्थिन्। राति डर लाग्यो भने म उनकै छेउमा गएर सुत्थेँ। मलाई कहिले लागेको थिएन कि एक दिन त्यही दिदी मेरो सबैभन्दा ठुलो डर बन्ने छिन्। एक दिन साँझतिर असाध्यै ठुलो हावा चल्न थाल्यो। आकाश एकाएक कालो भयो, बादल गर्जिन थाल्यो। आँपको रुखबाट आँपको फल धमाधम झर्न थाल्यो। म, दिदी र केही घरका मान्छे मिलेर आँप टिप्दै थियौँ। काका र भाइहरू बारतलीतिर आँप राखिरहेका थिए। दिदी भने रुखमुनि झरेका आँपहरू टिपिरहेकी थिइन्। त्यही बेला अचानक आकाश चिरिए जस्तो चम्कियो र त्यससँगै कानै फुट्ने गरी बिजुली बर्चियो। म चिच्चाएर पछाडि फर्किएँ। त्यो एक सेकेन्ड पनि नहुने क्षणमा मेरो संसार सकिएको थियो। दिदी भुइँमा ढलेकी थिइन्। हामी सबै दौड्यौँ। उनको घाँटीको छेउमा जलेको थियो। शरीर चल्न सकिरहेको थिएन। आमाको चिच्चाहट, बुवाको हतार, छिमेकीहरूको भिड, सबै एकाएक सबै कुराहरू बदलिएको थियो। दिदीलाई अस्पताल लगियो, तर डाक्टरले देख्न साथ मरेको घोषणा गरिदियो। त्यो कुरा सुनेपछि म भित्र केही चकनाचुर भएको जस्तो भयो। मलाई रौँ कि कराउँ कि के गरौँ, म केही बुझ्न सकिरहेको थिएन। म मेरो दिमाग सम्हाल्न सकिरहेको थिएन। घर फिर्ता हुँदा म खाली शरीर जस्तो थिएँ। यस्तो लागिरहेको थियो म भित्र अब केही बाँकी रहेन। तर साँचो डर त त्यसपछि सुरु भयो। दिदीको शव घरमा ल्याइयो। सबैजना रोइरहेका थिए। म भने कोठाको एक कुनामा चुपचाप बसिरहेको थिएँ। एकछिनपछि मैले एकदमै प्रष्टसँग मेरो नाम कसैले बोलाइरहेको सुने। त्यो आवाज अरू कसैको नभएर मेरो दिदीको थियो। त्यो आवाज सुन्ने बित्तिकै म झसङ्ग भएँ। वरिपरि हेरेँ। वरिपरि आफन्तहरू, घरका मान्छेहरू त्यहाँ बसेका थिए र शवको अगाडि रोइरहेका थिए। तर दिदीको आवाज त्यसरी एक्कासी आउँदा म निकै डराएको थिएँ। पहिलोपटक जब त्यो आवाज आयो, म चुपचाप बसिरहेँ। मलाई लाग्यो सायद दिदीको याद धेरै आएको भएर मलाई त्यस्तो भ्रम भएको होला। तर जब केही बेरपछि अर्कोचोटि पनि त्यस्तै आवाज आयो, मेरो नाम लिएर दिदीले बोलाइन्। मैले आमालाई भने, आमा, मैले दुई पटक दिदीको आवाज सुने, उनले मेरो नाम लिएर बोलाइरहेकी थिइन्। आमाले त्यो बेला मेरो कुरा सुन्नु भएन। उहाँलाई लाग्यो म शोकले भाँसिएको छु, तर म गलत थिइनँ। मैले साँच्चै दिदीको आवाज सुनेको थिएँ। दिदीको दाह संस्कारको दिन अर्को अनौठो घटना भयो। उनको शव घरबाट बाहिर निकाल्दै गर्दा आँगनको त्यो ठुलो आँपको रुखको एउटा भारी हाँगा आफै भाँचिएर भुइँमा खस्यो। सबैजना एकछिन डराए। कसैले भन्यो यो राम्रो सङ्केत होइन। मैले त्यो बेला केही बोलिनँ, तर मेरो मनले त्यो कुरा समातेर राखेको थियो। दाह संस्कारपछि पनि दिदीले मलाई छोडिनन्। एक साँझ बारतलीमा सबैजना बसिरहेका थियौँ। चिसो हावा चलिरहेको थियो। मैले आँगनतिर हेरेँ। त्यो आँपको रुखमुनि दिदी उभिएको देखेँ। त्यसरी एक्कासी दिदीलाई त्यो आँपको रुख पनि देख्दा म झसङ्ग भएँ, चिच्याउन पुगेँ। उनको शरीर धुम्म परेको थियो।
तर अनुहार म प्रष्ट चिन्न सक्थेँ। उनी मलाई मात्र हेरिरहेकी थिइन्, न त हाँसेकी थिइन् न रोएकी थिइन्, केवल स्थिर। म एक्कासी त्यसरी चिच्याउँदा घरका मान्छेहरूले मलाई के भयो भनेर सोधे। सबैजनाको अनुहारमा तनाव थियो। मैले जब उहाँहरूलाई त्यो कुरा भने, उहाँहरूले मेरो कुरामा विश्वास नै गर्नु भएन। भन्नुभयो, तेरो भ्रम हो बाबु, तैँले दिदीलाई धेरै सम्झिरहेको छस्, त्यही भएर तँलाई यस्तो भ्रम भइरहेको छ। दिदीको माया तँलाई धेरै लागेको होला नि भनेर भन्न थाल्नुभयो। दिदीको याद नआउने त कुरै भएन, तर जसरी मैले दिदीलाई त्यो रुखको तल देखेको थिएँ, त्यो मलाई आफ्नो आँखाको भ्रम जस्तो त पटक्कै लागेन। तर त्यति बेलासम्म दिदी त्यो रुखबाट गायब भइसक्नु भएको थियो। त्यसपछि म पनि त्यो कुरालाई आफ्नो भ्रम ठान्न बाध्य भएँ। तर त्यो घटनापछि दिदी मलाई प्राय देखिन थालिन्, कहिले आँगनमा, कहिले रुखमुनि, कहिले झ्याल बाहिर, कहिले रातको अँध्यारोमा मेरो कोठाको ढोका छेउमा, र हरेक पटक उनी मलाई बोलाउँथिन्, एकदमै सानो स्वरमा। एक बिहान आमाले बार्दलीमा भिजेको माटोमाथि पाइलाका छापहरू देख्नुभयो। ती मान्छेका पाइला जस्तै थिए, तर सामान्य थिएनन्। 5वटै औँलाको छाप थियो, तर पाइतला भने थिएन। मानौ कसैले खुट्टाको अगाडिको भाग मात्र टेकेर हिँडेको छ। त्यो देखेर मलाई एकाएक याद आयो, दिदी पहिले कहिलेकाहीँ जिस्केर त्यसरी हिँड्ने गर्थे। तर त्यसको केही दिनपछि म परिवर्तन हुन थालेँ। म पनि दिदीले त्यसरी हिँडेको जस्तै हिँड्न थालेँ। जब म अगाडिको खुट्टा टेकेर हिँड्ने गर्थेँ, मलाई यस्तो लाग्थ्यो दिदी मेरो छेउमै उभिरहेकी छ। म उसलाई अझ प्रष्टसँग देख्न सक्थेँ। जब एकपटक आमाले मलाई त्यसरी हिँडिरहेको देख्नुभयो, आमाले मलाई गाली गर्नुभयो, हप्काउनु भयो, तर त्यो कुराहरूमा जानाजान गरिरहेको थिएन। म आफूले आफूलाई कन्ट्रोल नै गर्न सकिरहेको थिएन। त्यसको करिब एक हप्तापछिको कुरा हो। राति ठुलो हावाहुरी चल्यो। आँपहरू तल झरिरहेका थिए। म कोठामा एक्लै सुतिरहेको थिएँ। त्यति नै बेला एक्कासी कसैले ढोकामा केही चिजले हिर्काइरहेको जस्तो आवाज आउन थाल्यो। यस्तो लागिरहेको थियो कसैले ढुङ्गा उठाएर वा केही कुरा उठाएर मेरो ढोकामा बजारिरहेको छ। म खाटबाट उठेँ र जब ढोका खोलेर मैले बाहिर हेरेँ, ढोकाको दैलोमा 8 देखि 10वटा आँपहरू थिए। ती आँपहरू त्यहाँ भिजारिएको अवस्थामा थियो। यस्तो लागिरहेको थियो कसैले त्यो आँप टिपेर मेरो ढोकामा हानेको छ। त्यो देखेर म दङ्ग परेँ। बाहिर कोही पनि थिएन। हावा अझै चलिरहेको थियो, तर त्यसरी त्यो आँप सिधै ढोकामा आएर ठोक्किने खालको हावा पनि थिएन। त्यसरी सिधै ढोकामा आएर ठोक्किनु भनेको त एकदमै अस्वाभाविक कुरा थियो। यस्तो लागिरहेको थियो पक्कै कसैले आँप टिपेर मेरो ढोकामा हानेको छ। म दङ्ग परेँ र त्यति नै बेला जब म आफ्नो कोठाभित्र पस्न आँटेको थिएँ, फेरि पछाडिबाट मेरो दिदीको आवाज सुनियो। दिदीले फेरि मेरो नाम लिएर मलाई बोलाएकी थिइन्। जस्तै मैले पछाडि फर्केर हेरेँ, आँपको त्यो रुख तल दिदी उभिरहेकी थिइन् र उनले आफ्नो दुवै हात मतिर इसारा गरेर मलाई बोलाइरहेकी थिइन्। त्यसपछि के भयो, मैले आफूलाई रोक्नै सकिनँ। म दिदीतिर अगाडि बढ्न थालेँ र म जस्तै त्यो रुखमा पुगेँ, दिदीको छेउमा पुगेँ, मेरो आँखा अगाडि एकदमै अन्धकार छायो। मैले केही पनि देखिनँ र जब मेरो आँखा खोल्यो, म आफ्नो कोठाको ओछ्यानमा पल्टिएको थिएँ। मेरो वरिपरि घरका सदस्यहरू उभिएका थिए। म त्यहाँ बेहोस भएर लडेको रहेछु। बुवा जब बाहिर बाथरुम जान निस्कनु भएको थियो, उहाँले मलाई त्यो बेहोसी अवस्थामा देख्नुभएको रहेछ। त्यो रात हामी सबैजना राम्रोसँग निदाउनै सकेनौँ। अर्को दिन घरमा आमाले धामी बोलाउनु भयो। धामीले जब घरलाई चारैतिरबाट हेर्नुभयो, उहाँले भन्नुभयो, यो घरमा अझै पनि दिदीको आत्मा भड्किरहेको छ, त्यही भएर यस्ता घटनाहरू मसँग घटिरहेका छन्। त्यसपछि घरमा एउटा ठुलो पूजा राखियो र घरलाई मन्त्र गरेर चारैतिरबाट बाँधियो।
त्यसपछि बल्ल यस्ता घटनाहरू मसँग घट्न छाडेका थिए।